आज हाम्रो घरको सबैभन्दा ठुलो मान्छे, सो उसको दाँत दुखेछ र स्कुलै गएन। किन स्कुल नगरे सकेर? र हामी आज यो कटेरो बनाउँदैछौँ। यहाँ खोले प्लस सुँगुरको चारा पकाउने ठाउँ। अब यसलाई आज कम्प्लिट गरिन्छ होला, हिजोबाट सुरु गरिएको। के भयो अरे, दाँत दुखेर नगएको? र आज हामी बनाउँछौँ। र यो हाम्रो सिटा राख्ने ठाउँ। सुँगुर पनि तिनवटा मात्रै छ। के साह्रो हल्ला गर्छ यार। एट बँदेलहरू चार दिने बेला भएको छ, सो त्यो भएर कराएको होला। ल हेर्नुहोस् त, पहाडको कालो बङ्गुर दामी मिठो हुन्छ नि हौ। र हामीले यो मलखाडी मल फ्याल्छौँ। यो अब ओसार्ने बेला भएको छ। र हाम्रो गाई, लोकल गाई, र उता साइडमा छ दुईटा बच्चाहरू। र यो कुखुरा फार्म, कुखुराको खोर हाम्रो
पुष्पराज पुष्पराज साला।
झुकिएका नै। र मैले यो घाँस राख्ने ठाउँ बनाएको र यसको अम्लिसोको फेद र माथि चाहिँ पराल राखेका छौँ। यो पछि असारमा पानी परेकोलाई एकदम काम दिन्छ यो परालले। अहिले हालसालै चाहिँ घाँस टन्नै छ अम्लिसोको। यसपालि अम्लिसोको भावै आएन हौ, प्रति केजी 50 रुपियाँमा मात्रै रहेछ। र यहाँ कोला छ, सुन्तला घारी।
एउटा गीत राम्रो।
सिम्पल तरुल खन्दैछ हौ पार्टनरले। पढ्नु मन लाग्छ कि काम गर्नु मनपर्छ हौ?
पढ्नु मन लाग्छ नि।
पढ्नु मन लाग्छ, तर दाँत दुखेर आज स्कुल गइएन होइन। यो स्प्रिङ्कल बिग्रेछ क्या हौ, घुम्दैन त। हेर्नुहोस् त झाँजी कोला, आमा कत्रो फुलिरहेछ, ए कति धेरै फलिरहेछ। र यो सुन्तलाको बोट।
नमस्ते साथीहरू, म आफूलाई के सम्बन्धी काम गर्छु सोही सम्बन्धी नै तपाईँहरूलाई भिडियो लाउने छु। सो ब्लगमा यहाँहरूलाई धेरै स्वागत गर्दै आजको ब्लगमा यो गाईबस्तुको खोले बनाउने खाने ठाउँ र सुँगुरको पनि बनाउने छु। सो हेर्नु होला, सम्पूर्ण काम सकेपछि तपाईँलाई देखाउनेछु। र साथीहरू, यसलाई भन्छ बाँस, भालु बाँस। र यो अलिकति ठुलै मोटाइ, निकै मोटाइ नै हुन्छ। सो तपाईँलाई म यसको यो काटेको एउटा सानो देखाउने छु टुक्रा। दुलो हेर्नुहोस् त कत्रो छ मोटाइ। र यसलाई मैले चिम बनाएको छु र चिम बनाएर मैले यहाँ यस्तो तरिकाले बारेको छु। ल हेर्नुहोस् त।
आज मेची राजमार्ग बन्द भएको हुनाले म बजार जाँदैछु। सो कस्तो रौनक छ तपाईँलाई छोटो भिडियो देखाउने छु है। बजार जानुको मुख्य कारण चाहिँ मलाई चाहिएको तार, बेन्डिङ तार सकेको हुनाले म बजार जाँदैछु।
बन्दको असर चाहिँ परेको छ है, इलाममा सुनसान छ। म चाहिँ तार सकिएर तार किन्न आएको, थोरै बाँकी थियो काम घरको।
आज बन्दमा सो बजार रौनक चाहिँ सुनसान छ र बजार चाहिँ खुलिरहेछ, मात्र सवारी साधन बन्द रहेको रहेछ।